दर्शकवृन्द, यहाँ चिच्चाइरहेको अवस्था छ। यहाँ पक्रिएको छ दर्शकवृन्द बोम राख्नेलाई। यहाँ एउटा बोम भेटिएको थियो, यहाँ तपाईँ देखिरहनु भएको छ। दर्शकवृन्द, प्रहरीले यहाँ बोम राख्ने व्यक्तिलाई भेटाएर हतकडी लाएर ल्याएको छ। दर्शकवृन्द, यहाँ बिहानदेखि यहाँ बोम भेटिसके पछाडि एक खालको कोलाहल हान हान भनिरहेका छन्।
घर पनि यही हो। म ठ्याक्कै बिहान आउँदाखेरि चाहिँ क्रममा चाहिँ नि मेरो छिमेकी सुन पसलको दाइलाई मलाई आएर देखाउनु भयो, चिठी देखाउनु भयो क्या।
हजुर, के लेखेको थियो चिठीमा?
चिठीमा के लेखाएको थियो भन्दाखेरि उहाँको खोटाङ हलेसी सुन पसलको व्यवसायी छ, तपाईँले के अरे मलाई चाहिँ नि 5 लाख रुपियाँ चाहिँ नि बेलुकासम्म चाहिँ जसरी भए पनि दिनु होला भनेर लेखेको रहेछ। दिएन भने तपाईँको अगाडि बमको नाम पनि लेखेको रहेछ। मैले फोटो चाहिँ खिचिनँ, तर बमको नाम पनि उल्लेख गरेर बगाइदा राखेको छ। म त तुरन्त हतार मैले नै स्वयंमा फोन गरेर तुरन्त प्रशासनलाई मैले जानकारी गरेँ।
ए, तपाईँले भन्नुभएको प्रहरीलाई
हजुर हो, मैले प्रहरीलाई बोलाएँ सब प्रथम, किनभने मेरै घर अगाडि यसरी हुनु भनेको यो दुर्भाग्य कुरा हो क्या। आज मेरो अगाडि भयो, भोलि कसैको अगाडि पर्ला, यो चाहिँ सकेसम्म चाहिँ नै यो कसैको अगाडि पनि यस्तो घटना नहोस्।
यो घर तपाईँको हो?
यो घर मेरो घर हो। हजुर हजुर।
ए, तपाईँको घर अगाडि बोम राख्यो भनिसके कति बजे तपाईँले त्यो बोम देख्नुभयो र प्रहरीलाई खबर गर्नु?
बम त यस्तो भयो, हामी आज पसल चाहिँ ढिलो नै खोल्यौँ, अरू बेला त हामी 7:30 7:45 बजीतिर हामी पसल खोल्थ्यौँ। आज चाहिँ लगभग 8 बजे 8:15 बजी पसल खोल्यौँ। पसल खोल्ने क्रममा उहाँ चाहिँ नि लगभग 9 बजीतिर 8:45 बजीतिर ठ्याक्कै आइपुग्नु भयो क्या। आउने क्रममा उहाँलाई के भयो, बिहानदेखि फोन आएर टर्चर क्या। टर्चर क्रममा उहाँले मलाई सबै गुनासो सुनाउनु भयो क्या, भाइ यस्तो यस्तो हो, के गर्ने होला अब भनेर, तपाईँ के छ, कुनै लेनदेन छ कि, तपाईँ कुनै रिसिभी छ कि भन्ने कुरा मैले धेरै उहाँलाई प्रश्न पनि गरेँ। उहाँलाई प्रश्न गर्ने क्रममा चाहिँ होइन भाइ, मेरो त कसैको लेनदेन पनि छैन, रिसिभी पनि छैन, यो त यतिकै मसित 5 लाख रुपियाँ मगायो। तर वास्तवमा भन्नुहुन्छ भने उहाँ व्यक्ति यति सोझो इमान्दार, यो लकडाउनको बेला पनि हामीले पनि सहयोग गरेर मान्छे, एउटा गाई पालेर दुध बेचेर गुजारा गर्ने मान्छे, उहाँले भाडा सिक्ने तिर्ने क्षमता पनि होइन क्या मान्छेको। व्यवसायको हिसाबले हेर्नुहुन्छ भने अहिले 25-50 हजार पनि व्यापार छैन उहाँको, नाम मात्रै चाहिँ सुन व्यवसाय हो। तर व्यवसायको हिसाबमा हेर्नुहुन्छ भने हामीले कसरी सहयोग गरेर उहाँलाई राखेको छौँ भन्दाखेरि त्यो उहाँलाई थाहा छ कि हामीलाई थाहा छ। तर के रिसिभी रहेछ उहाँको चाहिँ त्यो अब सायद छलफलको के अरे अनुसन्धान क्रममा पक्कै पनि निस्किने होला। अब अहिले भर्खरै पक्राउ पर्ने मान्छे जस्तै अहिले हामी चिन्जानको मान्छे होइन रहेछ, तर मेरै सिसी फुटेज यहाँ पनि छ, यहाँ पनि मैले राखेको सिसी क्यामेरा। सिसी क्यामेराको फुटेज हेर्दाखेरि तपाईँको उहाँले भिआइपी चप्पल, लेदरको चप्पल पनि लगाउनु भएको छ। त्यो मान्छे पनि तपाईँको एकदम कालो कालो त होइन, पुरै गोरो खालको मान्छे देखियो। तर शङ्काको आस्पदमा उहाँलाई गर्नुभएको छ, ठिक छ, राम्रो कुरा हो। प्रशासनलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म, किनभने यो प्रक्रियालाई कसरी त उहाँहरूले मोबाइलको लोकेसनले पत्ता लगाउनु भयो, धेरै धेरै धन्यवाद पनि दिन्छु उहाँहरूलाई, प्रशासनलाई। र थप उहाँले अनुसन्धान क्रममा दोषी को हो त्यो मान्छेलाई पत्ता लगाएर सार्वजनिक गर्नु पर्यो।
प्रहरीले यति बेला एकजनालाई हतकडी लाएर लग्दैछ, उहाँ चाहिँ को हो?
एकदम त्यही त, त्यो मान्छे कहाँको हो भन्ने कुरा मैले बारम्बार उहाँलाई
सिसिटिभी फुटेजमा देखिएको मान्छेलाई नै हतकडी लाएर लग्यो कि प्रहरीले अन्यलाई?
होइन होइन त्यो होइन, त्यो होइन, त्यो अन्य मान्छे हो, त्यो अन्य मान्छे हो बगैँचा।
ए, अन्य मान्छे।
किन मेरो क्यामेरामा उहाँकै प्रशासनको सबैजना व्यक्तिहरू के अरे आउनुभयो, गौशालाबाट टिम आउनुभयो, टोलीहरू आउनुभयो, मेरो क्यामेरा चेक गर्नुभयो। चेक गर्ने क्रममा चाहिँ नि उहाँको कुनै पनि प्रकारले मैले चाहिँ नि यही हो भन्न सकिने अवस्था छैन। तर अब छानबिनकै क्रममा अब के हुन्छ भन्ने कुरा चाहिँ अब
त्यो बोमले त मानवीय क्षति समेत हुन्थ्यो, जनधनको क्षति हुन्थ्यो होइन? उहाँ त्यो बेलुका चाहिँ उसले मैले तेरो यस्तो ठाउँमा बोम राखिदिएको छु भन्यो कि तपाईँहरूले आफै देख्नुभयो?
होइन, हामीले देखेको होइन, उहाँले फोन गरेर भन्नुभएको रहेछ तपाईँको पसलको अगाडि चाहिँ नि बम राखेको छ, तपाईँले यो उसको हिसाबले मात्रै हो, तपाईँले अगाडिको दिनमा धेरै हामीले क्षति पुगाउनु छ, नभए तपाईँले 5 लाख रुपियाँ जसरी भए पनि आज बेलुकासम्म लिएर आउनु भनेर उहाँले सूचना दिनुभएको थियो फोन गरेर। त्यो नम्बर पनि मलाई दिनुभएको थियो, मैले नम्बर पनि अब मैले कल गरिनँ, किन ठ्याक्कै बिहान 7:15देखि लिएर 9 बजीसम्म बिचमा ठ्याक्कै 9 पल्टदेखि 10 पल्ट फोन आइसक्यो क्या।
कतिखेर फोन गरेको थियो?
अब त्यो फोन आउने क्रममा पनि बारम्बार टर्चर दिने, धम्की दिने, यो चाहिँ अलिकति दिउँसै भनेपछि एउटा लुटपाट गर्ने, एउटा डर त्रास देखाउने भनेपछि यो अलिकति सबैको लागि, आम जनताको लागि छैन।
अहिले पीडित कहाँ हुनुहुन्छ? सुन पसल पीडित
पीडित भर्खरै यहीँ हुनुहुन्थ्यो, अहिले कता जानुभयो उहाँ चाहिँ, अब के कुराले डराउनु भयो, उहाँलाई हामी साथ सपोर्ट एकदम दिने नै छौँ।
यति बेला प्रहरीले पक्रेर लगे पनि र बोम भेटिए पनि उहाँलाई त अझै पनि थ्रेट छ नि। त्यो गिरोहले त उहाँलाई अझै पनि जहाँ भेटायो त्यहीँ जे पनि गर्न सक्ने सम्भावना देखियो नि त।
एकदम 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 स्वाभाविक कुरा हो। वास्तवमा यो घटनाले हेर्दाखेरि उहाँलाई वास्तवमा भित्रदेखि कस्तो पीडा होला भन्ने कुरा हामीले पनि महसुस गर्न सक्छौँ होला। आज उहाँलाई पऱ्यो, भोलि मलाई पर्छ, भोलि पर्सि तपाईँलाई पर्न सक्छ होला। अन्यथा हामी नेपाली दाजुभाइले यस्तो घटना हुनु भनेको दुर्भाग्य कुरा हो, कसैले पनि नहोस्। यो हुनु भनेको मैले भनिसकेँ अघि पनि, यो एकदम दुर्भाग्य कुरा हो। यस्तालाई छिटोभन्दा छिटो तपाईँको चाहिँ नि अनुसन्धान गरेर
तपाईँले आफूले भाडामा राख्नुभएको मान्छेकोमा बोम पड्केको भए तपाईँको घर नै यति बेला उडेको हुन्थ्यो।
एकदम जे पनि हुन्थ्यो। यसको क्षतिपूर्ति कसले क्षतिपूर्ति भन्दा पनि यो भनेको एकदम दुर्भाग्य कुरा हो। यो भनेको मेरो घर यदि केही तलमाथि भइदिए भए नेपाल सरकारले मलाई के क्षतिपूर्ति दिएर हुन्थ्यो र हामी पनि यही व्यवसाय गरेर म आफै पनि यहाँ व्यवसाय पनि गरेको छु मेरो आफ्नै घरमा, तर पनि अब आगलागी हुन्थ्यो के हुन्थ्यो यदि रातको समयमा भइदिए भए।
एक त नेपालमा आर्थिक मन्दी चलिरहेको छ, आर्थिक मन्दी त छँदैछ, व्यापार नहुने कुरा एक पाटो कुरा भइहाल्यो होइन।
कसको?
अनि
मेरो युगल किशोर यादव हो। युगल किशोर यादव, हजुर
व्यापारको मन्दी त छँदैछ, त्यसमाथि पनि यसरी व्यावसायिक माथि प्रहार आउने, बोमै राखिदिने जस्ता घटनाले गर्दाखेरि त निरुत्साह जन्मियो नि त नेपालमा व्यवसाय गर्न नहुँदो रहेछ खालको होइन।
एकदम एकदम। यो अब एक प्रकारले जनताहरूलाई, आम व्यवसायीहरूलाई अलिकति चुनौतीको रूपमा आयो। यस्तो पनि मन्दीका बेला पनि तपाईँले यस्ता यस्ता घटनाले गर्दाखेरि आम व्यवसायीहरूलाई चाहिँ मनमा एउटा डर त्रास चाहिँ पैदा भएको देखिन्छ। तर यसलाई चाहिँ हामीले प्रतिकार गरेर अगाडि बढ्नुपर्छ। यसलाई हामीले डराएर डर त्रासले गर्दाखेरि हामी चाहिँ ओ गर्नु हुँदैन, यसलाई यसरी यसकै पछि लाग्नुपर्छ, यसलाई दिनैपर्छ भन्ने कुरो होइन। त्यसलाई हामीले प्रतिकार गर्ने हो। त्यसलाई वास्तवमा हामीले अहिले नै जस्तै उहाँहरूलाई मैले धेरै रिक्वेस्ट गरिसकेँ प्रशासनलाई, यसलाई सार्वजनिक गर्नु पर्थ्यो मास्क लगाएर। तर हाम्रो अलिकति कता कता यो प्रशासनहरू पनि के अब उहाँहरूको सिस्टम के होला, जुन अपराधी जहाँ पनि फेला परिसकेपछि सर्वप्रथम उहाँहरूले मास्क लगाएर लुकाउनुहुन्छ। यो वास्तवमा एकदम दुःखको कुरा हो। उहाँहरूले मास्क खोलेर उहाँहरूले वास्तवमा आम पब्लिकले, आम नेपालीले चिन्नुपर्ने मान्छे रहेछ, ए यो मान्छे यस्तो रहेछ है भन्ने कुरा कमसेकम चिनेपछि यो मान्छे सचेत हुन्छ र त्यो मान्छेले वास्तवमा जहाँदेखि पनि आम नेपालीले चाहिँ यसलाई प्रतिकार गर्छन्। तर उल्टो चाहिँ प्रशासन एउटा कता कता कमजोरी देखेँ मैले, मास्क लगाएर चाहिँ तपाईँको चाहिँ एउटा उसलाई चाहिँ सुरक्षाको रूपमा दियो, त्यो चाहिँ अलिकति गलत कुरा देखियो।
अब तपाईँ घरबेटी भएको नाताले गर्दा तपाईँलाई दुईवटा अप्सन रह्यो, कि त यसरी थ्रेट आउने पसलेलाई आफ्नो घरबाटै निकाल्न पर्यो, कि त प्रहरीलाई सुरक्षा माग्न पर्यो। तपाईँ के गर्नुहुन्छ?
होइन होइन, म भनेको व्यवसायी मान्छेले निकाल्ने र यसलाई समस्या समाधान हुन्छ भन्ने पक्षमा म
यसले गर्दा तपाईँको घरै जान सक्ने सम्भावना तपाईँको एङ्गलबाट भनेको मैले, त्यस्तो त नहोस्।
घरै गए पनि म पनि कस्तो मान्छे भन्नुहुन्छ भन्दाखेरि म कसैलाई मैले धम्की दिने उ गर्ने मान्छे होइन। भन्न खोजेँ यसलाई हामीले प्रतिकार गर्ने हो। मेरो घरै जल्यो र यसले धम्की दियो भन्ने कुरो होइन। दोषी मान्छेले पत्ता लगाएर त्यसलाई चाहिँ हामीले कारबाही गर्नुपर्छ र कानुन प्रक्रियामा लगेर चाहिँ यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने कुरा मेरो एकदम
खास के भन्नुहुन्छ, पसलेले रिसिपी नै रहेछ कि अथवा के बुझ्नुभयो तपाईँले, के आशय बुझ्नुभयो?
होइन। मैले बिहानदेखि उहाँलाई बारम्बार सोधिसकेँ, उहाँ पनि आइपुग्नुभयो होइन। उहाँलाई बारम्बार भन्दाखेरि उहाँले रिसिपी छैन, केही पनि छैन भन्ने कुरा गर्नुभयो क्या उहाँले।
ए पसले उहाँ हो?
घर पनि यही हो। म ठ्याक्कै बिहान आउँदाखेरि चाहिँ क्रममा चाहिँ नि मेरो छिमेकी सुन पसलको दाइलाई मलाई आएर देखाउनु भयो, चिठी देखाउनु भयो क्या।
हजुर, के लेखे त्यो चिठीमा?
चिठीमा के लेखाएको थियो भन्दाखेरि उहाँको खोटाङ हलेसी सुन पसलको व्यवसायी छ, तपाईँले के अरे मलाई चाहिँ नि 5 लाख रुपियाँ चाहिँ नि बेलुकासम्म चाहिँ जसरी भए पनि दिनु होला भनेर लेखेको रहेछ। दिएन भने तपाईँको अगाडि बमको नाम पनि लेखेको रहेछ। मैले फोटो चाहिँ खिचिनँ, तर बमको नाम पनि उल्लेख गरेर बगाइदा राखेको छ। म त तुरन्त हतार मैले नै स्वयंमा फोन गरेर तुरन्त प्रशासनलाई मैले जानकारी गरेँ।
ए तपाईँले भन्नुभएको प्रहरीलाई?
हजुर हो, मैले प्रहरीलाई बोलाएँ सब प्रथम, किनभने मेरै घर अगाडि यसरी हुनु भनेको यो दुर्भाग्य कुरा हो क्या। आज मेरो अगाडि भयो, भोलि कसैको अगाडि।